अब सबैभन्दा फर्स्टमा हेर्ने भनेको चाहिँ हाम्रो जिउडालै हेर्ने हो, अनि खुट्टाहरू हेर्ने हो। खुट्टा एकदम सलक्क हुनु पऱ्यो।
ए खुट्टाहरू। हजुर
अनि यो ढाड र प्लस यो चाकको पाटा हुन्छ।
हजुर हजुर।
यो कुखुरा फार्म, त्यो भयो बङ्गुर फार्म। यहाँ चाहिँ भर्खर अहिले यो टमाटर नर्सरी।
यो हामी हेरौँ न, तपाईँ मिश्रित खेती गर्नुहुन्छ?
हजुर, मिश्रित खेती। यो यसमा अङ्गुर छ, लिची छ।
ए
मलेसियामा लगभग 15-16 वर्ष बसेँ।
16 वर्ष मलेसिया। आमामामा, एउटा युगै बिताउनु,
तर आउने जाने त्यसरी एकरो बसिएन, आउने जाने आउने जाने
एउटा आफ्नो उमेर एउटा बल त त्यतै गएछ नि त।
त्यतै एक वर्ष हो। तर जे होस् त्यहाँनिर अब हामी चाहिँ आफ्नै पेसा गर्थ्यौँ, त्यो रेस्टुरेन्ट चलाउँथेँ, सेक्युरिटी गार्डहरू कम्पनी चलाउँथेँ।
ए त्यसरी गर्नुहुन्थ्यो?
हजुर, त्यो थियो।
हजुर, आफ्नै डिजाइन है।
यो सबै आफ्नै डिजाइन छ। र अहिले बुङ्गुरको चाहिँ मैले धेरै हेरिसकेँ र अनुभव गरेको आधारमा चाहिँ यो यस्तो तरिकाले जस्तै कम्पाउन्डलाई हामीले वाल लगाए पनि भित्र पार्टिसन चाहिँ हामीले यसरी गऱ्यो भने बुङ्गुरको लागि एकदमै राम्रो।
हजुर। नमस्ते, म माझा घरे। आज म पाँचथरे ठिटोले इलाममा सञ्चालन गर्नुभएको कृषि, यो पछाडि देख्नुभएको छ नि, यो पछाडि देख्नुभएको साथै ऊ त्यो पर देख्नुभएको बङ्गुर फार्म, साथै चाहिँ यो तलतिरतिर होइन उहाँको मिश्रित कृषि, यतापट्टि फलफुल र थोरै अगाडि मास्लोपट्टि लोकल कुखुरा। उहाँ चाहिँ वैदेशिक रोजगारमा पनि धेरै वर्ष बिताए पछाडि नेपाल आएर केही गर्नुपर्छ भनेर पाँचथर जिल्लाबाट इलामको चुलाचुली गाउँपालिकामा झरेर अहिले केही गरिरहनु भएको छ र कसरी सञ्चालन गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू कृषकसँगै बुझौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ कमल कुमार तामाङ।
हजुर,
मेरो चाहिँ अहिले हाल चाहिँ म चुलाचुली गाउँपालिका 4 नम्बर वार्डमा बसेको छु।
कति वर्ष अगाडिदेखि चाहिँ गर्नुहुँदैछ?
अहिले 4 वर्ष लाग्यो सर, यो 4 वर्षबाट सुरु गरेको।
हजुर
अनि हामी जब यहाँ सुँगुर फार्म गर्न लागेको 4 वर्ष भयो र आएर बस्नु थालेको पनि 4 वर्ष भएछ।
हजुर। ए ठ्याक्कै यहाँ आउनुभयो, फार्म थालिहाल्नुभयो।
हजुर, यस्तो छ।
ए ल, चट्टै मालिक आयो भन्ने थाले है, अब चिन्न थाले।
हजुर, हजुर,
आमामा, अनि यो त भैँसीको पाडो जत्रो छ त।
यो ब्याउने अहिले अब यो ठ्याक्कै वैशाखबाट सुरु।
ए यो वैशाखमा ब्याउने हो?
हजुर, ब्याउने। हजुर,
ए जम्मा अहिले तपाईँसँग कतिवटा माउ छ?
अहिले जम्मा 16, 17वटा छ म। हजुर, 17।
17वटा छ है। यो ल्यान्ड्रेस हो?
हजुर, ल्यान्ड्रस
यो कति बेते भइसक्यो?
अहिले 3 बेते भएर यो 4को अब बिहा चौथो बेतमा।
यो चौथो बेतमा अब। ए तर साह्रै मोटो मोटो रहेछ नि त नि।
हजुर,
यो व्यवसाय ठ्याक्कै थाल्नुभयो कति भयो अरे?
यो व्यवसाय थालेको 4 वर्ष भयो।
4 वर्ष भयो है।
सुरुबाटै सुरु भयो।
ए यो ए यी सबै ब्याउने, यो कहिले ब्याउँछ?
हजुर, यो व्यवसाय यो पनि वैशाखको यो ठ्याक्कै 20-25तिर त्यो 6-7 गतेतिर गयो।
ए यो चाहिँ
हजुर, यो 6-7 गते ब्याउने हो, यो 20-25तिर।
हजुर हजुर।
यिनीहरू चाहिँ भर्खर सुरु भयो।
ए यो कुन हौ यो?
यो पनि यो हेमसार र उसको क्रसमा
हजुर।
यो चाहिँ अब ठ्याक्कै यसलाई चाहिँ के भन्ने, हेमसारै भनौँ न, हेमसारको। तर यो चाहिँ ऊ चाहिँ कालो भएकोले गर्दाखेरि अब धराने मुङ्गुर भन्ने त्यसरी
ए त्यही त, यो यसो हेर्दा चाहिँ बङ्गुर बङ्गुर धराने धराने पाराको छ नि त होइन?
धराने
पाखरीबासे भन्दा अलिकति थुतुनो लामो भएको।
पाखरी बासे। हजुर, त्यत्रो लामो भएको।
ए यो अहिले चाहिँ अब तपाईँ यो 3-4 वर्ष अगाडिदेखि यसरी बङ्गुर फार्म गर्नुभयो होइन?
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ ठ्याक्कै पहिला त अब मेरो सुरुवातकै कुरो गर्दा चाहिँ म पनि जेटिए हो।
ए अझ जेठी हो
हजुर हजुर, त्यो अनि त्यसमा पहिला अब कृषि फार्म गरियो एकचोटि राँकीमा अक्सिजन बेचेको।
राखेमा?
त्यस पछाडि 2058-59 सालमा विदेश लाग्यो, त्यसलाई छोडेर त्यहाँबाट त्यति राम्रो भएन।
ए हजुर।
त्यसपछि विदेश मलेसियामा लगभग 15-16 वर्ष बसेँ।
16 वर्ष मलेसिया। आमामामा, एउटा युगै बिताउनु,
तर आउने जाने त्यसरी एकरो बसिएन, आउने जाने आउने जाने।
आउने जाने आउने जाने गर्दा गर्दै 16 वर्ष बिताउनु भयो।
हजुर,
र पनि एउटा आफ्नो उमेर एउटा बल त त्यतै गएछ नि त।
तर त्यतै एक वर्ष हो। तर जे होस् त्यहाँनिर अब हामी चाहिँ आफ्नै पेसा गर्थ्यौँ, त्यहाँ रेस्टुरेन्ट चलाउँथेँ, सेक्युरिटी गार्डहरू कम्पनी चलाउँथेँ।
ए त्यसरी गर्नुहुन्थ्यो?
हजुर त्यो थियो।
हजुर।
सँगसँगै त्यहाँ चाहिँ अब धेरै नेपालीहरू चाहिँ अब इलिगल भएर बिजोग भएर बसेको हुन्छ, उनीहरूलाई अब सहयोगको हिसाबमा एउटा अब काम खोजेर कुनै बोसहरूसँग कन्ट्याक्ट गरेर उनीहरूलाई काम लगाइदिने, अनि डकुमेन्ट नहुनेहरूलाई डकुमेन्टहरू बनाएर घर पठाउने, त्यसरी इमिग्रेसनहरूमा अब कसरी सेटिङ गर्नुपर्ने त्यस्तो कामहरू हामी गर्थ्यौँ त्यहाँ चाहिँ।
ए त्यसो गर्नुहुन्थ्यो है?
आफ्नै त्यस्तै कम्पनीमा बसेर काम गरिएन, जस आफ्नै तरिकाले त्यहाँ काम गर्ने, पासपोर्ट साथमा त्यसरी गर्ने।
हजुर। अनि यस्तो हुन्छ नि त, अब कतिपय चाहिँ वैदेशिक रोजगारमा गएर फर्किनुहुन्छ, नेपालमा फर्किएपछि के गरौँ के गरौँ भन्ने हुन्छ, कतिपयले केही गर्नुहुन्छ, कतिपयले गर्नुहुन्न।
हजुर हजुर
तपाईँ अहिले यो बङ्गुर पालन गरिरहनु भएको रहेछ है, तपाईँलाई चाहिँ यो म बङ्गुर पाल्छु अब यसले नै चाहिँ अलिकति केही गर्ला कि भन्ने चाहिँ कसरी लाग्यो?
हजुर। यो चाहिँ के थियो भने अब हामी पनि, म आफै पनि अब यो सम्बन्धीकै अब पढाइ भएको जेटिए भएकोले भेटनरी यो पढेकोले गर्दाखेरि मलाई चाहिँ के थियो भने अब कुखुराहरू पाल्ने भन्ने अनि बुङ्गुर पनि पाल्ने थियो मेरो।
हजुर।
म चाहिँ खास चाहिँ काठमाडौँ बस्दै थिएँ बस्नु चाहिँ, म बिचमा विदेश हुँदाखेरि चाहिँ फ्यामिली चाहिँ काठमाडौँ थियो।
ए हजुर।
अनि त्यसपछि काठमाडौँमा गेस्ट हाउस पनि चलायो।
ए काठमाडौँमा?
गेस्ट हाउसमा अनि त्यति अब राम्रो भएन, त्यसलाई छोडेर त्यसपछि कोरोनाको महामारी भयो।
हजुर।
कोरोना भएपछि चाहिँ दोस्रो लटको कोरोनामा चाहिँ आफै सिकिस्त भयो दुईजनै, दुईजना श्रीमती सँगसँगै म पनि।
ए आफू? हजुर।
अनि सिरियस हुँदाखेरि जुन अब अर्काको घरमा फ्ल्याट लिएर बसेको, आफ्नो घर थिएन, त्यहाँनिर जुन खालको त्यो व्यवहार थियो, अब त्यो जुन अब बिरामी हुँदाखेरिको जुन मान्छेले गर्ने बिहेभ, त्यो चाहिँ हेरेपछि अलिकति ठिक लागेन।
हजुर। हजुर।
अनि अब त्यहीँ दाजु घरमुनितिर थियो, दाजु अब त्यहाँ आउने आवत जावत छैन, आफू अब त्यहाँ कोठाबाट कोठाको कोठै त्यहाँबाट बाहिर निक्लिनु पाइँदैन, त्यो देख्दा चाहिँ एकदम बिग्रियो, मन बिग्रियो कि।
हजुर।
अनि के गर्ने त भन्ने सोच भयो। अब त्यो अवस्था नाजुक भए पनि अब अलिकति ठिक हुँदै गएपछि चाहिँ कसो गरौँ त भन्ने कुरोमा चाहिँ अनि बुवा पनि हुनुहुन्थ्यो उतै, अनि बुवाले पनि काठमाडौँ त्यति मन नपराएको कारणले बस्नुलाई अनि झापातिर भए बस्नुहुन्छ भन्ने कुरा हुँदाखेरि बस्छु भन्ने खालको कुरो भएपछि चाहिँ लु नि त हामीले पनि सोच बनायौँ।
हजुर। हजुर।
अब यहाँ अलिकति जग्गा लियो भने त जस्तो सुकै महामारी आए पनि जे आए पनि हामी त्यो कम्पाउन्डभित्र त घुम्नु पाइयो, खुसी भयो नि त।
मजाले।
त्यो सोचले चाहिँ अनि फेरि यता झापामा अब त्यहाँ दमकमा खास चाहिँ 10 कट्ठा हेरेर आएको, युट्युबमै हेरेर आएको थिएँ।
हजुर। हजुर।
तर जुन त्यो युट्युबमा चाहिँ 16 लाख कट्ठाको थियो, तर त्यहाँ आइपुग्दा चाहिँ त्यो 16मा पाइएन।
हजुर।
16मा नपाएपछि चाहिँ अनि फेरि त्यहाँ व्यापारी साथीहरूसँग भेट भयो, उनीहरूले अनि घुमाउँदै घुमाउँदै यता ल्याइपुर्याएर यहाँनिर
ए अहिले कति जमिन लिनुभयो यहाँ?
यहाँ चाहिँ ठ्याक्कै 1 बिघा छ अहिले। हजुर हजुर।
ए 1 बिघा जमिन लिएर अहिले जस्तो बङ्गुर पालन अनि मिश्रित खेती नै लाउनु भएको छ है?
मिश्रित खेती अब यहाँ ड्रागनहरू छ, अब एभोकाडोहरू छ यसरी, अनि सँगसँगै अब कागतीहरू गरेको छु, अब मकै खेतीहरू यो भइहाल्यो।
हजुर। ए यता गाई पनि छ?
अनि प्लस गाई छ। हजुर हजुर।
ए गाई फार्म पनि छ।
गाई अहिले चाहिँ के गर्दैछु भने यो बुङ्गुरबाट पनि त्यति अब लगानी धेरै भएको कारणले गाईलाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले लोकल अनि सँगसँगै बिस्तारै बिस्तारै त्यो उन्नत जातकोहरूलाई उ गर्दै अनि यसलाई अलिकति व्यवस्थित तरिकाले खुवाएर सजिलो तरिकाले आम्दानी लिन सकिन्छ कि भन्ने तरिकाले अनुसन्धानमा छु।
ए अनुसन्धानकै क्रममा छ गाई पालन चाहिँ।
त्यो चाहिँ त्यसलाई अहिले लगभग कति 4-5वटा भएको छ।
ए 5वटा। हजुर।
अनि त्यसलाई बढाउने कोसिसमा छु अब सर, अब बिस्तारै।
ए यिनीहरूलाई जस्तो अब तपाईँ त प्राविधिक होइन, जस्तो तपाईँले यसरी बङ्गुर पालन गरिसके पछाडि अब यो 17-18वटा भनेको एउटा लार्ज भोल्युमै मान्नुपर्छ होइन?
हजुर हजुर हजुर।
अहिले माउ पो त्यति हुन्छ, बच्चा हुँदा त यहाँ त एकदम डरलाग्दो हुन्छ।
म हजुर।
कसरी यो रोग व्याधिहरू आदि इत्यादि कुराहरू चाहिँ केही भएको छ कि छैन यो ठाउँमा, तपाईँहरूको ठाउँमा?
अहिलेसम्म चाहिँ रोगको चाहिँ ठ्याक्कै अब धेरै यो जुन म आएको बेला जुन कोरोना पछि म यहाँ आएँ त्यो बेला पनि एकचोटि महामारी भयो, धेरैको मऱ्यो।
हजुर।
अनि कतिजनाले त अब त्यो थोरै थोरै दाममा पनि अब बेच्ने भएको कारणले मैले उठाएँ पनि थिएँ, थुप्रोको ल्याएँ, तर यहीँ चाहिँ ठ्याक्कै त्यसरी लागेको छैन।
ए हजुर। यहाँ चाहिँ एकदम
त्यो भएको खास चाहिँ यो त्यसको लागि चाहिँ के पनि भने सरसफाइ पनि चाहियो अलिकति।
एकदमै त्यही त, तपाईँको खोर हेरेको एकदमै सफा छ यो।
सरसफाइको हुनु पऱ्यो, खानापानीहरूको अब एकदमै राम्रो शुद्ध सफा हुनु पऱ्यो।
हजुर।
यो पानीहरू चाहिँ अब हामी बिहान बेलुकै सबै फेरिरहन्छौँ।
ए हजुर।
अनि दानाहरू पनि एकदम अब हेरेर अब विजयको दाना म खुवाउँछु दानामा।
ए दाना चाहिँ विजयको?
हजुर। अनि त्यसमा हामी चापट प्लस अलिअलि भुस लाउँछौँ, तर त्यसो पनि अब कस्तो छ के छ त्यो सबै छानेर मात्रै उ गरेको हजुर त्यसो
हजुर। छानेर हुन्छ है। अहिले एकछिनमा हामी तपाईँको दाना बनाउने तरिका पनि हेरौँला होइन।
हुन्छ।
यो दुईवटा पनि माउ नै हुन् यताका नि?
यो चाहिँ मासुको छ, यो त्यहाँनिर भएको एउटा, यो दुइटा मासुको हो।
यो चाहिँ मासुको लागि। हजुर।
यो चाहिँ यिनीहरू अहिले ठ्याक्कै 7 महिनामा लागेछ।
ए निकै 7 महिना।
हजुर
आमामा निकै मसुर मसुर छ त। यो कति किलो होला एउटा अनुमान?
अन्दाजी अब त 80-90को होला सर यो। अब
यसले कति जति साट्छ होला यहाँ तपाईँहरूको ठाउँमा?
अहिले त अब अलिक घटेको छ सर। अब के अरे मासुको त्यति राम्रो ऊ छैन बुङ्गुरको।
हजुर।
अब अस्ति बिचमा पनि फेरि अमेरिकन स्वाइन फ्लूको ऊ छ भन्ने भएर अलिकति घटाएको छ मासुको दाम।
हजुर। ए
र पनि अहिले अब 80 नै हुँदा पनि त्यो 32-33 हजारको चाहिँ।
मजाले सार्छ।
हजुर
गर्न सक्दा त यो बङ्गुर पालन गर्न सक्यो भने त फाइदै छ नि।
यस्तो छ सर, फाइदा चाहिँ राम्रो छ, किनभने अब हामीले यो दानै मात्रै दिएर पनि यसलाई गर्नु सक्यो भने फाइदा चाहिँ छ। तर त्यसमा के चाहिँ गर्नु पर्यो भने खानेकुरो सँगसँगै सरसफाइ र प्लस अब यो दबाई औषधिहरू चाहिँ ठ्याक्कै मिलाएर हामीले दाना पानी चाहिँ राम्ररी गर्न सक्यो भने फाइदा छ।
हजुर।
तर थाम्नु सक्नु पऱ्यो त्यो, किनभने यसलाई अब हामीले 4-5 यो 6 महिना 7 महिना पाल्नु पऱ्यो।
फाइदै छ है।
7 महिनासम्म पाल्दाखेरिको दाना खुवाउनु पर्ने जुन खुवाउनु छ नि त्यो धेरै ठ्याक्कै
ठ्याक्कै हिसाब निकाल्नु भएको छ। एउटा बङ्गुर हामीले 6 महिनादेखि 7 महिना अथवा मासुको लागि तयार गर्दाखेरि यसलाई चाहिँ ठ्याक्कै यसले कति दाना खाइसक्यो होला त्यो अनुमान गर्नुभएको छैन अहिलेसम्म?
हजुर हजुर ठ्याक्कै त्यो चाहिँ मैले क्यालकुलेसन गरेको छैन छैन त्यो चाहिँ।
त्यसरी गर्नुभएको छैन है। अथवा मैले तपाईँलाई सोध्न खोजेको जस्तो अब यता पनि यी मासुकै लागि होला होइन?
हजुर होइन यो चाहिँ अहिले यो चाहिँ मासुको लागि हो, यिनीहरू यो चाहिँ माउको लागि हो गर्दा।
ए यिनीहरू चाहिँ माउको लागि छतौरी बढाउँदै गर्नुभएको।
हजुर हजुर
जस्तो मैले तपाईँलाई भन्न खोजेको नि, जस्तै एउटा कृषक फाइदामा जानका लागि होइन, जस्तो अहिले तपाईँले दाना मात्रै खुवाउनु भएको छ, केही मिसाउँछु पनि भन्नुभएको छ, त्यो पनि अहिले हामी हेर्छौँ होइन।
हजुर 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 हजुर
एक्ज्याक्ट अब हामीले मासु र माउको लागि बङ्गुर पाल्दाखेरि चाहिँ यिनीहरूलाई दिने जुन खानेकुरा हुन्छ नि, त्यो चाहिँ कसरी म्यानेज गर्ने?
मासुको लागि चाहिँ ठ्याक्कै अब हामीले गर्नु सक्दा र हामीले फाइदै लिनुको लागि चाहिँ मासुको लागि चाहिँ स्पेसल्ली दानाको हामीले थोरै पनि कम गर्नु भएन, जति सक्दो खुवाउनु सक्नु पऱ्यो।
हजुर एकदमै।
त्यसो भएपछि जति खायो त्यति यो खान्छ सुत्छ, त्यति छिटो मासु पनि लाग्ने भयो।
हजुर।
यो चाहिँ वृद्धि पनि त्यत्तिकै छिटो आउने भयो, मासु पनि राम्रो हुने भयो।
ए हजुर।
तर जब अहिले हामीले चाहिँ अब यसलाई बचाउने र बढाउने भन्ने तरिकाले मात्रै गयो भने चाहिँ यसले धेरै लामो समयमा नि अब जस्तै 9-10 महिनासम्म पाल्दा पनि ऊ भएन, प्लस दाना पनि अब धेरै जाने भयो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि अलिक उत्पादन कम हुन्छ, सँगसँगै हामी घाटामा पनि जान सक्छौँ।
घाटामा गइन्छ है।
त्यो हो,
यो बङ्गुर जस्तो हामीले व्यावसायिक रूपमा पाल्दाखेरि यदि रोग व्याधि आइदिएन भने पछि यो बेच्दाखेरि यसबाट आएको पैसाको आधीले यसलाई बचाउँछ अहिलेसम्म?
बचाउँछ बचाउँछ, आदि आउँछ।
बचाउँछ है। आधी पैसा हामीलाई आयो। यो त पर पनि बङ्गुरै हो।
हजुर
आमा त्यता चाहिँ कालै काला छन् त धेर चाहिँ कुन खालको छ त्यहाँ?
हजुर यो छासमिसी नै हो।
छ्यासमिसे नै हो सबै? ए तपाईँले एउटा काम चाहिँ साह्रो राम्रो गर्नुभएछ। जस्तो अब यो खोरको दूरी त्यो र यसमा अलिकति दूरी पनि अन्तर भयो, त्यो हुँदा बाई the way भोलि केही समस्या आइदियो भने त्यो पनि राम्रो भयो होइन।
हजुर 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 एकदम हजुर हजुर
एउटा खोरमा त हामीले जोगाउन सक्यौँ नि त।
हजुर हजुर एकदम।
अनि यो आफ्नै डिजाइन हो?
यो सबै आफ्नै डिजाइन हो सर।
आफ्नै डिजाइन है।
र अहिले बुङ्गुरको चाहिँ मैले धेरै हेरिसकेँ र अनुभव गरेको आधारमा चाहिँ यो यस्तो तरिकाले जस्तै कम्पाउन्डलाई हामीले वाल लगाए पनि भित्र पार्टिसन चाहिँ हामीले यसरी गऱ्यो भने बुङ्गुरको लागि एकदमै राम्रो, हावा खेल्ने भयो, गर्मीमा शीतल, अनि त्यो भएको कारणले यिनीहरूलाई पनि सजिलो।
हजुर। एकदमै राम्रो है। हजुर। यो पनि माउ नै हो सबै?
यो माउ हो सर, सबै माउ हो। यो एउटा साँड भयो।
ए यो चाहिँ साँड हो?
हजुर
आमा निकै मसुर रहेछ त हौ। म यता छु है भन्दा हेर्दै पनि छ। यो कति उमेरको भयो?
अहिले ठ्याक्कै 14 महिनाको छ यो।
14 महिना।
हजुर
ए कहाँदेखि ल्याउनु भयो यसको बिउ?
यो मैले पनि साथीहरूबाटै मगाएको।
साथीहरूबाट ल्याउनु भयो?
यो मलाई ल्याइदियो भने त्यही जुन कुरो भयो नि हाम्रो, उहाँले पनि ल्याइदियो।
हजुर। ए उहाँले ल्याइदिनु भयो है। तर एकदम मजाको सुबानी रहेछ हौ।
हजुर यो एकदम यिनीहरू चाहिँ अब खै के कसो यो साँड चाहिँ ठुलो भएपछि अब फेरि मान्छेले यताउति छुइरह्यो भने जसो भन्यो त्यसो मान्ने हुन्छ।
हजुर।
त्यस्तो छ यो।
ए त्यस्तो हुन्छ है।
हजुर
यो यिनीहरू कस्तो, यो जुन माउहरू छ नि बच्चाहरू राम्रै उत्पादन भइरहेछ अहिलेसम्म?
हजुर अहिलेसम्म त राम्रो छ सर। अब त्यो धेरै त्यस्तो अब 15-16वटा ब्याउने त्यस्तो पनि छैन, 10वटा 11वटा 12वटा 13वटासम्म चाहिँ ब्यायो होइन।
हजुर।
अनि त्यस पछाडिको भनेको 8वटा 10वटा, 8भन्दा उँधो पनि छैन।
8 भन्दा उँधो चाहिँ एउटै छैन
8भन्दा उँधो छैन भन्दा पनि यो माउले चाहिँ अस्तिकोचोटि 7वटा ब्याएको थियो।
यसले चाहिँ?
हजुर, तर जस्तो जस्तै 7वटा थियो त्यति नै राम्रो पनि हुर्कायो, एकदम राम्रो तरिकाले।
हजुर। ए हजुर।
अरू त त्यस्तो त्यहाँभन्दा अरू चाहिँ अब यिनीहरू सबै छ त अहिले भर्खर सुरु नयाँ नयाँ हो, नयाँ नयाँ चाहिँ पहिलो भेटेर होइन, सबै नयाँ पहिलो भेटे।
ए यी चाहिँ जस्तो यो कति बेते भइसक्यो? ए यी सब नयाँ हुन् यतापट्टिका छतौरीहरू?
हजुर हजुर, सबै छतहरू।
ए तर निकै ठुल्ठुलो छ त हौ छतौरी पनि।
यो अलिकति मैले यो साँडहरू राम्रो राम्रो उ गर्दै माउबाट क्रस गराउँदै यो राम्रो बनाउँदै ल्याउँदैछु सर, यो भएकोले गर्दाखेरि।
हजुर। ए आफूले त्यो प्रकारको अनुसन्धान पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, अब पहिला
यो त जस्तो अहिले पनि हेर्ने हो भने लगभग 2 मनभन्दा त माथिको छ नि होइन?
माथि छ सर यो। हजुर हजुर हजुर, 90 सयकै छ
हाराहारी 90-100 पुग्ला। तर निकै ठुलो रहेछ। यिनीहरूलाई खाना कतिचोटि दिनुहुन्छ?
ठ्याक बिहान र बेलुका।
कति कति घन्टाको अन्तर राखेर दिनुहुन्छ कि कसो गर्नुहुन्छ?
ठ्याक्कै बेलुकाको चाहिँ लगभग 14-15 घन्टै फरक हुने भयो बिहान र बेलुका।
हजुर।
अब अहिले म अघि 7 भनौँ 7 बजीदेखि 8 बजीभित्रमा दिइसक्छु। अनि बिहानको टाइमको त्यो भयो।
हजुर,
अनि दिउँसोको भनेको चाहिँ 3 बजीदेखि 4 बजीभित्रमा दिइसक्छु।
त्यसरी दिनुहुन्छ है।
हजुर, अनि भोलि फेरि बेलुकाको अलिकति लामो हुन्छ, बेलुका चाहिँ सुत्ने भएकोले गर्दाखेरि
हजुर। यो सरसफाइ कति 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 समयमा गर्नुहुन्छ?
यो चाहिँ ठ्याक्कै चारो दिनुभन्दा अगाडि।
ए बिहान बेलुकै।
हजुर, बिहान बेलुका।
अलिकति गर्मी पनि भयो, अब त नुहाइदिनु पनि पर्छ होला नि यिनीहरूलाई।
अहिले चाहिँ नुहाउनुपर्छ सँगसँगै यो।
अहिले सुरु भइसक्यो?
हजुर, यसलाई चाहिँ ठ्याक्कै अहिलेसम्म चाहिँ अब यो दिउँसो थाम्छ।
हजुर
अब अलिकति असार साउन भदौको बेला चाहिँ दिउँसो अब एकचोटि नुहाइदिनु पर्ने हुन्छ, नत्र भए चाहिँ तपाईँ अहिले मैले चाहिँ ठ्याक्कै यसलाई चाहिँ त्यो जुन चारो दिने बेला सफाइ गर्ने बेलामै नुहाइनुहाइ गर्छु, त्यही हो।
हजुर हजुर। खटाइ भनेपछि यहाँ आएर नेपालमै खटिरहनु भएको छ।
एकदमै।
अनि विदेशतिर जाने मान्छे त फेरि विदेश जाउँ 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 लाग्छ अरे नि त।
विदेश त यस्तो छ सर, अब यो के छ भने हामी चाहिँ उहाँ पनि अलिकति अब यताउति त्यो बिजनेसै काम गरेको हुनाले पैसा हातमा खेलाइराखेको हुनाले अलिकति मन चाहिँ बिग्रिन्छ।
हजुर।
यहाँ पैसा देखिँदैन, समस्या चाहिँ त्यो छ।
मान्छे बिग्रिन्छ है। हजुर। अब यो लगभग वैशाखमा ब्याउने भनेपछि जेठ असार, असार 20 भन्दा अगाडि त यहाँ पैसा कम्ती देखियो नि त अब।
त्यतिखेर चाहिँ देखिन्छ सर। यो तर हाम्रो यो अलिकति समस्या भने अब यो बिचमा हामी लगानी मात्रै गरिरहनु पऱ्यो। अब यो जुन अहिलेको अब साँड लागेदेखि ब्याउने अनि ब्याइसकेर 2 महिना बच्चा त पाल्नुपर्छ, त्यति चाहिँ बिचको ड्युरेसनमा चाहिँ हामी अलिकति गर्नुपर्ने हुन्छ, खर्च मात्रै त्यो देखिँदैन होइन।
हजुर। खर्च निकै गर्नुपर्छ है। हजुर
अब विदेशमा चाहिँ यसो यताउति गऱ्यो, साथीभाइ कसैलाई सहयोग गऱ्यो, त्यता अलि यताउति आउँछ नि त, त्यसले गर्दाखेरि अब पैसा हातमा खेलिरहने।
हजुर।
अनि यहाँ चाहिँ आएपछि अब पैसा चाहिँ लगानी गरिरहनु पर्ने हुँदाखेरि अलिकति समस्या चाहिँ हुन्छ।
मासिक खर्च अहिले कति छ यसको? कति लाग्छ महिनामा?
महिनामा लगभग सर मेरो अहिले 80 देखि 90 हजारको खर्च आउँछ।
त्यति खर्च आउँछ। भनेपछि यो जस्तो अब तपाईँसँग वैशाख अन्तिम अथवा असारसम्ममा कति पाठा उत्पादन होला नि यहाँ? अनुमान कति गर्नुभएको छ यसपालि?
अब अहिलेको छ अब 16 माउ ठ्याक्कै यो वैशाखदेखि जेठभित्रमा भ्याइसक्छ भनेको अब 8वटाकै दरले मात्रै पनि गर्दाखेरि 80वटा भयो, उता 6 8 6 48 भने लगभग 100 कति 24-25वटा भयो होइन।
हजुर हजुर।
भनेको अब त्यही अब 120-30वटा पाठाहरूलाई बेच्ने। हजुर, अब मेरो सरदर अब त्यही अहिलेको 7,000भन्दा उँधो चाहिँ बेचेको छुइनँ,
7,000 भन्दा तल बेच्नु भएको छैन।
मेरोमा अब पाठापाठी पनि राम्रो हुन्छ अनि प्रायःले आएर त्यति साह्रो उ पनि गरिराखेको हुँदैन, बार्गेनिङ पनि गर्दैन।
हजुर। तपाईँले माउ पनि एकदम राम्रो राम्रो छान्नु भएको रहेछ नि त।
हजुर, म पनि
जस्तो अब यो एक बेते छतौरीहरू होइन, अहिले भर्खर साँड लाग्यो भन्नुहुन्छ, निकै कडा कडा छ माउहरू पनि होइन।
हजुर हजुर हजुर,
तर अब चाहिँ अहिले खर्च गर्ने पैसा चाहिँ अहिले गरेको त अनि पाठा एकैचोटि झ्याप्पै बेच्दा त अलिकति समाउने रहेछ नि त।
अलिकति आउँछ।
त्यति बेला त मजा आउँछ नि होइन?
त्यतिखेर चाहिँ अब अलिकति केही अब ढुक्क हुन्छ, जे होस् यो मिहिनेत गरेर अब भयो भन्ने चाहिँ हुन्छ। जे आफ्नो परिश्रम अब जसरी अहिले आयो लगानी गरिरहेको छौँ त्यो बेलाको अब पाठाहरू बेच्दै पैसाहरू अलिकति अब त्यसरी राख्नु पाउँदाखेरि चाहिँ जस परिश्रम गरेको कुरोहरू चाहिँ हुँदो रहेछ भन्ने अनुभव चाहिँ हुन्छ।
हजुर हजुर, हुँदो रहेछ भन्ने छ है,
तर जुन अहिले लगानी गर्ने बेलामा चाहिँ अब आउने बाटो थिएन भने चाहिँ अलिकति गाह्रै हुन्छ।
अलिकति गाह्रै हुन्छ।
अब तपाईँको महिनाको लगभग 80-90 हजार भने खर्च भनेको त महँगो खर्च हो नि त।
ए निकै महँगो खर्च हो त्यो। हजुर, यिनीहरूलाई नि जस्तो अब अहिले ब्याउने छ होइन, जस्तो तपाईँले दिनुभएको दानाभन्दा अतिरिक्त औषधिहरू यताउता चाहिँ केही भिटामिन सिटामिन दिनुपर्छ पर्दैन?
त्यही भएर के पर्दैन अहिले। मैले त्यसरी उ पनि गर्दिनँ, प्रायः भिटामिन सिटामिन केही पनि दिँदिनँ।
हजुर, ए केही दिनुहुन्न है?
म ठ्याक्कै यो अब ब्याएर ठ्याक्कै अब पाठा छुट्याएपछि ठ्याक्कै त्यसलाई जुगाको औषधिहरू दिने हो। त्यहाँभन्दा फाल्तु मैले केही भिटामिनहरू छैन।
ए अहिले केही दिनुभएको छैन। ए पाठा छुट्याएको चाहिँ कति महिना पछाडि साँड लाग्छ फेरि?
ठ्याक्कै धेर पनि होइन, कोही कोहीले चाहिँ चाँडै तपाईँ यो पाठा छुट्याएको हप्ता दिन पछाडि खोज्छ, किनभने 2 महिना भइसकेको हुन्छ पाठाहरूसँग होइन।
हजुर,
कोही कोही चाहिँ त्यो धेरै भनेको 14-15 दिन पछाडि खोजिहाल्छ।
खोजिहाल्छ है।
त्यस्तो हुन्छ।
यो सुँगुर साह्रै छिटो नि, वर्षमा कति दुईचोटि भ्याउँछ होइन?
छिटो वर्ष 14 महिनामा अब ठ्याक्कै यसलाई चाहिँ टाइम टाइममा मिलाएर सक्दाखेरि 3 चोटि हुने हो।
14 महिनामा।
तर यो चाहिँ अब त्यति अब हामीले कोही बेला अब टरिसकेको हुन्छ, कोही के हुन्छ अब यता गएर फेरि के छ भने एकैवटा अब धेरैवटा एकै लाखमा अब बच्चाहरू ब्याइदिने भयो भने अलिकति समस्या हुन्छ स्याहार्नुलाई। त्यो भएकोले अलिकति अब मिलाउने हुँदाखेरि चाहिँ होइन, अघि पछि अघि पछि बनाउँदाखेरि अलिकति कोही चाहिँ टर्छ, त्यस्तो हुन्छ कि।
ए त्यसरी गर्नुहुन्छ है।
हजुर,
जस अहिले नेपालमा आएर यो कृषि अथवा बङ्गुर पालन गर्न थालिसके पछाडि खुसी नै हुनुहुन्छ तपाईँ?
त्यस्तो धेरै खुसी पनि छुइनँ, ठिक ठिकै अहिलेसम्म चाहिँ। अब यो किनभने अलिकति अनुभवै छ, अझै पनि यसलाई अनुसन्धानै गरिरहेको छु, कसरी गर्दाखेरि चाहिँ म प्रफिटमा जान्छु, अलिकति राम्रो फाइदामा जान्छु भन्ने नै छ।
अहिलेसम्म?
किनभने यो बङ्गुरमा चाहिँ योभन्दा अगाडि चाहिँ मैले मासुको पालेको थिएँ धेरै।
ए पहिले चाहिँ?
हजुर, अनि मासुको चाहिँ लगभग मैले तपाईँको अब 30वटा 40वटा पाल्दाखेरि अब एकदमै 7 महिना 8 महिनासम्म चाहिँ एक रेगुलर खुवाउनु पर्ने।
हजुर।
अनि खुवायो, फेरि त्यस पछाडि बेच्ने बेलामा कहिले के अरे भाउ छैन, अब फेरि कहिले काठमाडौँको टोलीहरू आउँछ, धेरै अब पार्टीहरू चाहिँ अब कन्ट्याक्टमा आइसकेको, अब त भइसकेको छ।
हजुर।
त्यसले गर्दा उनीहरू आउँछ, अब फेरि दाम छैन भन्ने थोरै दाम लगाइदिने, त्यो भएपछि अलिकति त्यसबाट चाहिँ सन्तोषजनक थिएन।
ए हजुर,
अनि त्यस पछाडिको अहिले चाहिँ लगभग यो माउहरू बढाउँदै गएपछि चाहिँ अब पाठापाठीले चाहिँ अब यसरी अलिकति हामीलाई खर्च गर्नु पनि अलिकति रोटेसन टेवा मिलेको छ भनौँ न।
मिलेको छ है।
हजुर,
ए यो जस्तो अब यो बिर कति वर्षसम्म काम लाग्छ?
यो लगभग 2 वर्ष त काम लाग्छ। तर अब के छ भने यो अब चाहिँ यति ठुलो भएपछि अब यिनीहरूलाई माउलाई थाम्नु गाह्रो हुन्छ।
धेरै ठुलो भयो।
हजुर, ठुलो भएपछि ज्यान ठुलो भएपछि अब यस्तो ठुल्ठुलोहरूलाई त ठिकै छ, यो अलिक मसिनो यस्तो यस्तो खालकोहरूले चाहिँ अलिक थाम्दैन, त्यो भएकोले गर्दा त्यसलाई अनि फेरि अर्को फेर्नुपर्ने अवस्था हुन्छ।
ए यो जस्तो यो खोर छ नि तपाईँको, यो खोर बच्चाको लागि उपयुक्त छ अहिले?
हजुर, बच्चाको लागि चाहिँ छैन। बच्चाको लागि चाहिँ के छ भने यो अब त फेरि निक्लेर हिँडिदिन्छ, तर उनीहरूलाई के छ भने यो गर्मी महिनामा फेरि ब्याउन त एकदमै उनीहरूलाई पनि ठिक छ। फेरि यो हावा चाहिँ एकदम राम्रो खेल्ने भयो, सुँगुरहरूलाई पनि अब यो हावा छिर्ने भएकोले गर्दा आनन्द फिल हुन्छ, उनीहरू सुति नै बस्छ, त्यस्तो साह्रो उसलाई पर्दैन, गर्मी हुँदैन।
ए गर्मीमा चाहिँ त्यस्तो साह्रो पर्दैन है
बच्चाहरूलाई पनि एकदम राम्रो छ। यो के छ भने यो चाहिँ अब हामीले फलामको यसरी अब अलिकति ग्याप भएकोले गर्दा कोही बेला अलिकति छिरेर यसो घुमिदियो भने चाहिँ टाउको हल्काउने डर हुन्छ, त्यति मात्रै हो।
त्यति बेला चाहिँ।
यो ठुलोहरूको फेरि टाउको छिर्दैन, यिनीहरू ठिक छ, बच्चाहरू चाहिँ त्यस्तो समस्या हुन्छ।
ए हजुर, यस्तोमा अलि किच्याउने ओर्ने समस्या हुन्छ हुँदैन?
किच्याउनेहरू चाहिँ अलिकति हामीले बिहाको 6-7 दिनसम्म चाहिँ अलिकति आफूले नै केयर गर्नुपर्ने हुन्छ, किनभने बच्चाहरू चाहिँ अब खायो अरे त्यस पछाडि अब निस्ध्यान सुतेको हुन्छ, उनीहरूले केही थाहा पाउँदैन।
हजुर।
त्यो अवस्थामा चाहिँ अब माउहरू पनि अब थकित हुन्छ, उनीहरू बिहाको बेलाको अब धेरैवटा बच्चा हुन्छ, त्यो भएकोले उनीहरू पनि ज्यान छोडेर सुत्ने हुन्छ, त्यतिखेर किच्याउने डर हुन्छ। भर्सक अब हामीले यसरी यो पार्टेसन गरेर उ गरेर बच्चाहरू बस्ने बनाइदिएका छौँ।
हजुर।
बच्चालाई यसरी यहाँनिर सुताउने बानी गराइदियौँ भने जाडो महिनामा त लगभग सबै नै भित्र पसिहाल्छ, यो गर्मी महिनामा त यता बाहिरतिर लडिहिँड्ने, त्यसले गर्दा त्यो त्यति साह्रो बानी भइसक्यो।
हजुर,
त्यसरी सुताउने बानी गराएपछि त फेरि लगभग जोगिन्छ, आफै नै पसेर बसिहाल्छ भित्र।
जोगिन्छ है। अब यो कृषि के छ, कहिलेसम्म सम्हाल्ने विचार छ तपाईँको? यसलाई बढाउने विचार छ कि सम्हाल्ने मात्रै छ कि के छ?
कृषि चाहिँ यसलाई चाहिँ भर्सक भयो भने अब यो तरिकाले मैले अब जुन माउ अहिले उ गरेको छु यसरी नै राम्रो भइदियो भने अलिक मैले बढाउने नै भन्ने सोच चाहिँ छ।
हजुर। हजुर।
र यता गाईहरू पनि उ गरेको छु, गाईहरूबाट अझ अब अलिकति राम्रो जातको लिएर गर्दाखेरि त्यताबाट राम्रो भयो भने त्यतातिर पो जाने हो कि भन्ने चाहिँ दुईवटा अब बाटोमा छु म अहिले चाहिँ।
त्यो चाहिँ तपाईँको दैनिक आम्दानी भयो होइन, दिनकै खुरुखुरु पैसा आयो, यो चाहिँ समय पर्खिनु पर्ने भयो।
खुरुखुरु आउने हजुर, समय पर्खिनु पर्ने यो चाहिँ।
तर पनि जस्तो अब यसको जति अलि नाफा नदेला कि?
नाफा यस्तो छ सर, यो अब ठ्याक्कै हामीले उन्नत जातको गाईहरू जस्तै 10देखि उँभो अब 12-13 लिटरसम्म दुध दिने गाईहरू पाल्यो भने 5-10वटा माउदेखि लिएर अब बिस्तारै बढाउनु त गइन्छ। सुरुमा चाहिँ अब 3-4वटा माउ त्यसरी गयो भने त्यसमा चाहिँ साह्रै साह्रै घाटा छैन कि भन्ने, किनभने हामीले चाहिँ अब यो बारीतिर पलाएको घाँसहरू अब दाना हामीलाई त्यसमा खर्च आएन होइन।
हजुर।
जुन अहिले अब 80-90 हजारको दाना खुवाउँछु त्यो दाना चाहिँ कम हुने भयो।
हजुर।
अनि हाम्रो आफ्नो परिश्रमले अब यो उत्पादन भएर घाँसहरू के केहरू काटेर दिने भएकोले गर्दा त्यता फेरि अलिकति खर्च जोगिने भयो।
त्यो पनि सोच छ है।
त्यो छ हजुर।
यो यिनीहरूको फोहोर व्यवस्थापन कसरी गर्नुभएको छ, कहाँ लानु भएको छ यिनीहरूको यो जुन धोएको मल
त्यो यसलाई चाहिँ मैले यहाँबाट अब यो सबै यो ड्रेन बनाएर उहाँ लगाएको छु। यहाँ सेफ्टी ट्याङ्की पनि बनाएको छु।
यसको पछाडिपट्टि? हजुर।
तर त्यो सेफ्टी ट्याङ्कीमा चाहिँ मैले के भयो भने सेफ्टी ट्याङ्कीमा राखेपछि चाहिँ अब यसको जम्मा हुँदाखेरि चाहिँ ग्यास चाहिँ जम्मा हुने रहेछ।
ए हजुर।
अनि त्यो सेफ्टी ट्याङ्की भरिएर ट्याङ्कीबाट ओसारेर फेरि हामीले बाहिर फाल्दाखेरि गाउँमा दुर्गन्धित हुने, अनि फेरि छिमेकीहरू रिसाउने।
हजुर। ए हजुर।
अनि त्यसले गर्दा त्यो सेफ्टी ट्याङ्कीमा नलाएर अहिले चाहिँ मेरो आफ्नै जग्गा अब पर भएको खालीहरू भएकोले गर्दाखेरि अनि एक अब जस्तै 3-4 महिना एकतिर बगाइदिन्छु, फेरि 3-4 महिना एकतिर, त्यस्तै तरिकाले गरेको छु।
हजुर।
फेरि त्यसो भएपछि मलिलो पनि भयो, अर्को कुरो दुर्गन्ध पनि नआउने रहेछ।
ए त्यसरी मिलाउनु भएको छ, बारी पनि मलिलो हो। हजुर।
अब अलिकति बढी हुँदै गएपछि पछि त्यसलाई चाहिँ के गर्ने भने एउटा खाडी खनेर राखिदियो भने अनि त्यसमा जम्मा गरिदियो भने चाहिँ लगभग त्यो पनि फेरि गन्ध नहुने रहेछ, पानी पनि भरिएर नजाने रहेछ।
हजुर। ए त्यसो हुने रहेछ है।
त्यसो भएपछि चाहिँ अब जम्मैतिर बगाइराख्नु परेन, त्यस्तो छ।
हजुर। यो ठ्याक्कै तपाईँले यो फार्म बङ्गुर फार्म अब म सुरु गर्छु हौ भनेर सोच्नुभयो नि, लगानी कति गर्नुभयो सुरुमा?
हजुर, यो यस्तो छ, म यहाँ सुरुमा आएँ।
हजुर।
यहाँ आएर जब मैले चाहिँ यो अब हुन्छ हुन्छ त्यति जग्गा लिँदाखेरि यो जग्गा मैले जब लिएँ त्यतिखेर यहाँ टिक थियो क्या बिरुवाहरू।
यसलाई लगाइदियो यो ढोका? हजुर। ए टिक गाडी। हजुर।
अनि त्यो बिरुवाहरू थियो। अनि मैले चाहिँ यहाँनिर के गर्ने त भन्ने कुरोहरूमा अब बङ्गुर पालन त भन्ने कुरो भयो। अनि सल्लाह भयो, बङ्गुर अनिको खोर बनाइयो। खोर बनाएपछि म यहाँ बस्छु भन्ने थिएन मेरो, दमकतिरै बस्ने भन्ने थियो।
ए हजुर।
अनि त्यो सोच बनाएर अब घर सर नबनाउने यो मात्रै बनाउने भनेर एउटा कुखुरा खोर, यो चाहिँ खास कुखुराको लागि बनाएको थिएँ, त्यो बङ्गुरको लागि थियो।
यो चाहिँ ए हजुर।
कुखुरा पनि पालेँ यहाँ मैले। कुखुरा राम्रो भयो, तर कसो कसो अलिकति धेरै अब 40-45 दिनमा त्यो 3.5देखि 4 किलोसम्मको पनि पुग्यो। तर गर्मी सहेन कि छिटो, अब त्यो मोटो बढी भएर होला मर्ने।
ए हजुर।
अनि त्यसले मैले त्यो भएपछि कुखुरा हटाएर यो बनायो।
ए
अनि यो घर चाहिँ यहाँनिर बनाउँदाखेरि बनाउँदै गएपछि मेरो लगभग घर प्लस यो यिनीहरू गर्दाखेरि संरचनाहरूमा मेरो 30देखि 40 लाख समथिङ गएको छ।
40 लाख संरचनामा गयो।
हजुर,
ए अहिले रिटर्न ठिकै दिँदैछ त 40 लाखले?
रिटर्न 40 लाखको त्यस्तो त छैन सर, जे होस् मेरो अहिले अब छोराहरू पनि पढ्दैछ यताउति, अब खर्च सर्च यसरी सबै धान्दैछ भनौँ न।
धन्दै छ है।
त्यो मेरो उनी लगानी नै चाहिँ उठेको छैन सर अहिलेसम्म, उठेको छैन।
हजुर। यो यिनीहरूलाई जस्तो अब तपाईँले यो पहिले कुखुराको खोरलाई पछि बङ्गुरको लागि बनाउनु भएछ, यो बिचमा चाहिँ के थियो र भत्काउनु भयो?
हजुर, यो बङ्गुरको लागि बनाउँदाखेरि यहाँनिर के गरेको थिएँ भने सर, यो पार्टिसन गरेँ, यो बच्चा बस्ने बनाएको थिएँ मैले।
हजुर।
यो चाहिँ यस्तो हो, यस्तो सानो कोठा थियो। अनि यो माउ ठुलो भयो, अब पहिलो बेतेमा सानो, यो जति अब भ्याउँदै गयो त्यति बढी हुँदै बढ्दै जान्छ नि त।
हजुर।
त्यतिखेर चाहिँ यो सानो भयो, अब बच्चाहरूलाई यसो घुम्दा ओर्दा टेक्ने ओर्ने डर भयो क्या।
हजुर।
अनि त्यो भएर यो जुन बच्चा बस्ने घर चाहिँ भत्काइदिएँ, भत्काएर अनि यसलाई अब जुन उ गर्नुपर्ने, यो फेरि भत्काउनु चाम्रो भएको कारण त्यतिकै छोडेको छ।
ए हजुर।
यस्तो हो यो कारण।
यतिमा बच्चा खेल्नलाई अलिकति खुल्ला ठाउँ चाहिँ भयो।
खुल्ला पनि भयो, अब बच्चाहरूलाई यता अब राख्ने अब केही परालहरू सराल दिएपछि यहाँ आएर सुत्ने भयो।
हजुर। हजुर।
त्यसो भए चाहिँ अलिकति सजिलो, टेक्ने ओर्ने डर भएन।
हजुर। जस्तै यो बङ्गुर नि ठ्याक्कै यसमा चाहिँ साँड लाग्नको लागि यो कस्तो हुन्छ? तपाईँहरू यसको उमेरको हिसाबले साँड लगाउनुहुन्छ कि अथवा यसको चाहिँ वेटको आधारमा गर्नुहुन्छ?
साँड त त्यस्तो हुँदैन सर, यो म त साँड चाहिँ अहिले के छ भने अब ठ्याक्कै अब यिनीहरू चाहिँ हेर्ने, हामीले साँड अब खोज्यो कि खोजेन भन्ने मात्रै हेर्ने हो।
ए हजुर।
अनि साँड चाहिँ अब हामीले त्यो यस्तो खालको लाउने भन्ने कुरो अब कुन खालको लाउने भन्ने मात्रै अब ड्युरो हेमसायरको होइन ल्यान्डर्सको कुन छ हामीसँग चाहिँ। तर प्रायः अहिले चाहिँ मैले अहिलेसम्म चाहिँ सबै हेमसायरै साँड बिछाइरहेको छु।
अहिले चाहिँ ए त्यही अघि हामीसँग ऊ त्यो पल्लो खोरमा भएको त्यही बिरुलै अहिलेसम्म भइरहेछ है।
हजुर ओहो हजुर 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 त्यो
यिनीहरूलाई दाना कस्तो दिनुहुन्छ हेरौँ न, के के मिसाउनुहुन्छ त्यो मिसाएर पनि हेरौँ, के के मिसाउनुहुन्छ देखाइदिउँ होइन।
दाना हुन्छ।
ए यो आफै पिस्नुहुन्छ यहाँ?
यो अहिले मैले चाहिँ अब यो सालदेखि चाहिँ मैले यो बर्खे धान भन्छ के भन्छ अहिलेको धान, अब यो किन्ने प्लस म अब मकै मसँगै उत्पादन हुन्छ।
हजुर हजुर
अनि त्यस पछाडि अब त्यो जुन दानाको लागि चाहिने न्युट्रिसनहरू अब यो पाइन्छ बजारमा, त्यो लिएर चाहिँ मैले अलिकति दानाको कम गर्ने खर्चलाई कम घटाउने भन्ने सोचमा छु म।
अहिले हजुर। ए त्यसो गर्दा चाहिँ कृषकलाई अलिकति फाइदा पनि भयो होइन।
त्यस सँगसँगै अनि यो गाईको लागि यो कुटी काट्ने पनि ल्याएको छु यो दाना स्टोर।
यो चाहिँ हाम्रो दाना स्टोर। जस्तै यो दाना भयो, यसमा के के मिसाउनुहुन्छ अरू?
यो मेरो एउटा यो चापड भयो।
चापट जस्तो कति एउटा बङ्गुरलाई हामीले तयार गर्दाखेरि कति दाना हाल्ने कति चापट हाल्ने त्यो ठ्याक्कै हामी बनाएर देखाउँछौँ।
हजुर
घाँस कति हाल्ने भन्ने कुरा, उ त्यो घाँस पनि बङ्गुरलाई नै हो कि गाईलाई?
त्यो बुङ्गुरलाई त्यो गाईलाई हो, त्यो चाहिँ गाईको लागि
गाईलाई। त्यो ठ्याक्कै हामी एउटा केही बलमा मिश्रण गरेर देखाइदिउँ न आज कति कति दिनुपर्छ भनेर।
ठ्याक्कै ठ्याक्कै म एक्ज्याक्ट त्यो नापेर म गर्दिनँ कि सर।
ठ्याक्कै एक्ज्याक्ट
यो के छ भने अन्दाजी म ठ्याक्कै अब मेरो यो जुन अहिले यहाँनिर यतापट्टि 7वटा आठवटा बुङ्गुरको लागि ठ्याक्कै मेरो एउटा प्लेट छ यहाँनिर।
अनुमान हुन्छ नि तपाईँको? हजुर। ए हजुर
यो प्लेटबाट ठ्याक्कै म योबाट 8 प्लेट लाउँछु दाना।
हजुर। दाना 8 प्लेट दाना भयो।
यो 1 प्लेट चापट लाउँछु।
हजुर।
अनि यो हाम्रो यो जुन भुस छ यो भुसलाई चाहिँ मैले 4 लाउँछु।
यो चाहिँ धानकै भुस हो?
हजुर धानको भुस हो। धानको भुसमा चाहिँ त्यो धान जुन चामल निकाल्दाखेरि मसिनो खालको हुन्छ नि त्यो भुस चाहिँ हो। यो ब्रान्ड पनि होइन यो त्यस्तो।
ए जस्तो यसको 8 प्लेट दाना, 1 प्लेट यो चोकर,
हजुर चापा चोकर, यो 4 प्लेट भुस।
यो 4 प्लेट।
हजुर
त्यसो गर्दा दाना अलिक कम भयो।
दाना अलिकति कम भयो त्यसो
अनि यसो मिनरल्सहरू हाल्नुपर्छ पर्दैन?
पर्दैन त्यस्तो छैन।
अहिले केही हाल्नु पर्दैन?
हजुर मैले त्यसलाई अलिकति खाँदाखेरि त्यो अब अल्झिन्छ ओर्छ भन्ने र अब फेर फेर त्यो सुँगुरले त्यो कहिले चाहिँ यसो उडाउँछ नि त, उधिने हुन्छ, त्यसले गर्दा अलिकति पानी लाएर अलिकति चिसो चिसो बनाएको त्यसो भए चाहिँ उड्ने भएन अनि खानालाई पनि सजिलो, त्यस्तो चाहिँ गर्छु म।
ए मोलमाल बनाएर। हजुर। ए त्यसरी गर्नुहुन्छ है।
हजुर त्यो चाहिँ गर्छु।
जस्तो तपाईँको यतापट्टि के लोकल कुखुरा भन्नुहुन्थ्यो होइन, त्यो पनि हेरौँ न।
हजुर लोकल कुखुरा। हजुर
पुरै बारेर राख्नु भएको रहेछ है।
यो पहिला ब्रोइलरको लागि लिएको जाली त्यहाँबाट उकाएर यहाँ ल्याएर
ए यो अहिले यसलाई काम लागेको छ।
हजुर यहाँ अहिले काम लागेको छ।
ए लोकल कुखुरा ल घुम्दैछन् भित्र, खोर चट्ट छ।
यसरी हजुर भित्र यसरी छ,
ऊ त्यो ओथारा बसेको छ है क्या त्यो पर एउटा।
त्यो भित्र त्यो अहिले चल्ला निकाल्दैछ, त्यहाँ एउटमा दुई माउले चल्ला निकालिरहेको छ।
ए हजुर हजुर।
अनि लगभग अहिले सबै गर्मी भएर भित्र छ।
उता भित्रभित्र कता कता छिर्या होला होइन, उता पछाडिपट्टि होला, ऊ पछाडिपट्टि घुम्दैछन्।
भित्र हजुर पछाडिपट्टि गएको छ, त्यहाँ अहिले ओजेल छ त्यता।
हजुर। ए जे होस् तपाईँले एकदम राम्ररी गर्नुभएको छ, गर्नु चाहिँ
दुःख सुख ट्राई चाहिँ गरेको छु सर।
चल्दैछ। हजुर।
अझै पनि अब मैले चाहिँ के छ भने अब यो ड्रागनको अलिकति अब बढाउने भन्ने सोचमा छु। अनि अलिक बिरुवाहरू लाएर यो खेती किसानलाई चाहिँ अलिक कम गरेर सागसब्जीहरू त्यस्तो तरिकाकोमा बढ्ने भन्ने सोचमा छु अहिले।
ए ऊ त्यो माथि कटेरो तपाईँकै हो?
त्यो होइन, त्यो माथिल्लो घरको रहेछ।
ए मास्टर घरको।
हजुर माथिल्लो घर।
समग्रमा नि यसरी अब कृषि गर्दै जाँदाखेरि नि अब विदेशतिर पनि जानुभयो होइन, अब काठमाडौँतिर पनि रुमलिनु भएछ, एउटा पाँच थरे ठिटो, अहिले यो इलामका गर्मीमा ताता घाममा हुनुहुन्छ है, जिन्दगी के रहेछ हौ यसो बुझ्दै जाँदा?
हजुर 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 हजुर। जिन्दगी त अब के भने सर, यसलाई अब एउटा जिन्दगी चाहिँ चलाउनलाई सङ्घर्ष चाहिँ गर्नु पर्दो रहेछ होइन।
हजुर
अनि जिन्दगी भनेको चाहिँ अब हामीले अब सोच्ने र गर्ने सोच्दाखेरि चाहिँ एक प्रकारले जिउनुको लागि सङ्घर्ष गर्नै पर्ने जिन्दगी चाहिँ रहेछ सर यो। अब हामीले कुनै आनन्दमय बसेर गरेर नहुने र जिन्दगीलाई हामीले एउटा स्थिरता राख्नु पनि नसकिने रहेछ।
हजुर।
अनि कहिले अब हाम्रो त्यो सायद ऊ पनि होला, यो जुन भाग्य के लेखान्त भन्छ नि, लेखान्त कर्म चाहिँ भोग्नु पर्दो रहेछ।
लेखान्त कर्म। कति वर्षको हुनुभयो?
अहिले ठ्याक्कै 47 वर्ष।
47 वर्ष।
हजुर
पहाडबाट कति वर्षको हुँदा झर्नुभयो?
पहाडमा म ठ्याक्कै पहाडबाट चाहिँ लगभग म धनकुटा पढ्नु जाँदा
हजुर
20 वर्षको थिएँ।
हजुर
अनि धनकुटाबाट 20, 21, 22 वर्षको उमेर, 23 वर्षको उमेरमा विदेश लाग्यो।
हजुर
लगभग 15-16 वर्ष बसेँ। अब त्यस पछाडि काठमाडौँ बसियो एकछिन।
हजुर
अनि त्यस पछाडि यसरी आएर यहाँ बिर्तामोडमा हाम्रो दाजु हुनुहुन्छ, त्यहाँ पनि हाम्रो फर्म थियो, फर्ममा अलिक लगानी थियो।
हजुर
अनि त्यहाँ गरौँ भन्ने कुरो भयो, त्यहाँ पनि फेरि भएन। अनि नभएपछि अब यो होइन लु नि त आफै गर्छु भन्ने तरिकाले यहाँनिर आएर अनि सुरु गरेको। अहिले जे होस् परिश्रम अनुसारको र यो यस्तो ठाउँमा अब अहिले यहाँ जुन कुरो सोचेको थिएँ यहाँको मान्छेले त्यो कुरोभन्दा चाहिँ अब अलिकति अर्कै तरिकाको यहाँको उत्पादन हरेक कुरोहरूमा अब प्रोग्रेस देख्दाखेरि चाहिँ अलिकति सबैले होइन गर्दा हुँदो रहेछ भन्ने चाहिँ मेरोबाट देखाएको छ, भएको छ यहाँको मान्छेलाई।
त्यो चाहिँ भयो। तपाईँलाई मैले अब यसरी अब कुराकानी गर्दैछौँ तपाईँ हामी होइन, जस्तो तपाईँको आफ्नो एउटा बङ्गुर पाल्ने प्राविधिक पाटो, तपाईँको आफ्नो तरिका, अब हुन त अब जस्तो बङ्गुर पालनका भिडियोहरू मेरो युट्युब च्यानलमा धेरै नै छन् होइन, तर अब तपाईँको अनुभव आफ्नो हुन्छ, अरूको अनुभव आफ्नो आफ्नो छ होइन।
हजुर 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 हजुर
जस्तो अनि मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको अब के हो भने, जस्तो तपाईँले अब यति लगानी गरेर कृषि नै रोज्नुपर्छ भनेर आफ्नै ठाउँमा आएर आफ्नै देशमा आएर गरिरहनु भएको छ होइन, राज्यलाई कर तिर्न पनि प्रत्येक वर्ष तिरिरहनु भएकै छ।
हजुर हजुर तिरेँ हजुर एकदमै
राज्यले चाहिँ जुन किसानलाई गर्नुपर्ने व्यवहार छ नि, तपाईँले त्यो अनुभूति गर्नु पाउनु भएको चाहिँ छैन
हजुर। अहिलेसम्म चाहिँ सरकारबाट चाहिँ राज्यबाट चाहिँ पाउने अनुभूति चाहिँ केही पनि छैन।
अहिलेसम्म?
छैन। अनि अब यहाँनिर यस्तो पनि छ, अहिलेसम्मको स्थितिमा त अब देशको स्थिति अलिकति के छ भने सर अब नातावाद र कृपावादमा छ। अनि अब एउटा कुरो के छ भने पार्टीगत रूपको सिस्टममा चलेकोले गर्दाखेरि त्यो कुनै पनि सरकारमा कुन पार्टी छ त्यो पार्टीको अलिकति ऊ छैन। अनि त्यो मान्छेहरूको त्यहाँको कुनै पनि अब अहिलेको के यो प्रचलित भाषामा भने झोले भन्छ नि त्यस्तो छैन भने त्यो त पाउने चान्सै छैन सुविधाहरू।
पाइएन
र जति सक्दो अहिलेसम्म जति गरेको छु जे गरेको छु यो सबै आफ्नै लगानी, आफ्नै ज्या जथो लाएर आफ्नै अब आफ्नै परिश्रमले कमाएको कुरोहरू मात्रै छ सर।
अहिलेसम्म है।
हजुर
यो बङ्गुर पालन अनि कुखुरा पालन जस्तो अब खेतीपाती यता तलतिर गाई होइन, यसले ठोस अहिलेसम्म बङ्गुर पालनबाट अथवा यो कृषिबाट यो चिज जोडे भन्ने छ कि छैन अहिले?
हजुर। अहिले यसबाट ठ्याक्कै यो जोडे भन्ने चाहिँ छैन सर। म अब आएको पनि यहाँ बस्नु थालेको पनि धेरै नभएकोले गर्दाखेरि अब सुरुमा यो घर सर बनाउनेदेखि लिएर अब यो कुरोहरू के के कसरी बनाउने भन्ने कुरो पनि भएन, त्यत्तिकै अब ठ्याक्क यो बनाऊ यस्तो बनाऊ भन्ने मात्रै भयो।
हजुर हजुर
अनि त्यस पछाडि के चाहिन्छ कस्तो के के हुनुपर्दो रहेछ भन्ने कुरोहरू चाहिँ फेरि बिस्तारै हेर्दै गयो कि अब।
अहिले सिक्दै।
हजुर। अनि त्यही कुरोमा अब बनाउँदै जोड्दै बनाउँदै जोड्दै अब जस्तै यहाँनिर मैले कुखुरा थियो, अब यही पार्टिसन गरेँ, यहीँनिर खर्च भइगयो होइन। यो स्टोरहरू थिएन, यो स्टोरहरू पछाडि थप्दै गएँ।
हजुर हजुर
अनि जुन मेरो घरको पहिला अर्कै स्ट्रक्चर अर्कै थियो त्यो पछाडिपट्टि थपिदिएँ होइन। त्यस्तो तरिकाले अब यो गोठहरू अनि त्यस्तै अब हरेक कुरोहरूलाई बनाउँदै जाँदा बनाउँदै जाँदाखेरि लगभग अब त्यही कुरोहरूमा गइरहेछ सर।
आउँदै गर्छ, त्यतै जाँदै गर्छ,
त्यतै जाँदैछ। अनि अर्को कुरो भनेको अब हामी इष्टमित्रदेखि लिएर प्लस मेरो छोराहरू पढ्दैछ त्योहरूलाई पढाउन सकिरहेको छु, त्यति नै।
जस व्यवहार धान्दैछ।
हजुर त्यति छ।
अथवा मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको,
हजुर
तपाईँको महिनामा कति 1 लाख खर्च भन्नुभयो होइन, वार्षिक आम्दानी कति छ अहिले?
हजुर हजुर हजुर। वार्षिक?
यति जस्तो अब यो गाई पनि तपाईँले भर्खर पाल्दै हुनुहुन्छ, यो बङ्गुर, समग्रमा बङ्गुर कुखुरा कृषि अथवा तपाईँ एउटा कृषकले होइन वर्षमा 1 लाख के अरे महिनामा 1 लाख जति खर्च गर्यो भने वर्षको कति जति आम्दानी लिन सकिएला?
हजुर हजुर। वर्षको अब ठ्याक्कै अब मेरो चाहिँ क्यालकुलेसन चाहिँ छैन, तर पनि मैले अब वर्षमा मेरो लगभग म 300 समथिङ 300 जतिको पाठापाठी बेच्छु भनौँ न, 350देखि 400 समथिङको जान्छ मेरो पाठाहरू पाठापाठी।
हजुर हजुर हजुर
त्यसलाई अब पाठापाठी त्यो भयो मेरो पाठापाठीलाई अब सरदर धेरै नभए 7,000को दरले मात्रै राखिदिउँ।
हजुर
अनि प्लस अर्को कुरो भनेको अब हामी बुङ्गुरहरू मासुको बुङ्गुरहरू बेच्छु, बुङ्गुरहरू बेच्यो। अब त्यस पछाडि अर्को भनेको अब यो मेरो फलफुलहरू छ।
हजुर
अनि अरू त अब त्यस्तो ऊ देखिँदैन।
अनि अब खात्रा खुत्रो त्यस्तै हो सर, कहिले काहीँ आउँछ।
त्यसो गर्दा हाराहारी वार्षिक 20-22 लाख रुपियाँ निकाल्छ यतिले, खर्च कटाएर पनि निकाल्छ होला त्यति।
हजुर, अब कहिले त्यति त वार्षिकमा अब खर्च कटाएर विश्वास त हुँदैन। जे होस् अब खर्च कटाएर त्यो 4-5तिर चाहिँ अब त्यति चाहिँ हुनसक्छ, किनभने अहिलेको स्थिति सुरु सुरु छ त्यति।
सुरु पनि महँगी पनि छ होइन।
हजुर, महँगी पनि छ।
हजुर।
अनि बिचमा अब हाम्रो चाहिँ मेरो अब कुनै कुनै बेला अब यसरी जग्गा सग्गाको पनि कारोबार गर्ने भएकोले गर्दाखेरि आउँदा त्यतातिर त्यसरी घुमिरहन्छ क्या त्यो।
ए यसो यसो घुमिरहन्छ।
अब मेकअप त्यताबाट पनि केही कुरोहरू हुन्छ, त्यस्तो
अथवा समग्रमा जस्तो तपाईँको दुःख गर्ने हो भने कृषकले भोको चाहिँ बस्नु पर्दैन
दुःख गर्नु पर्दैन सर।
त्यो।
कृषकमा यति आनन्द छ कि काम गर्ने र ऊ गर्ने भने चाहिँ अब मान्छेको मेहनत चाहिँ भइदियो भने त्यस्तो भोलि के गरौँला कसो गरौँला, अब जस्तै अब जसरी बजारमा बसेको मान्छेहरू पसल थापेको मान्छे भयो, अब जागिर खाने नै भयो भनौँ न, जागिरको त लगभग थाहै छ भन्दा त्यो टेन्सन भएन, अब उहाँहरूको त आउने भइगयो।
हजुर।
तर अस्तिको चाहिँ अब भोलि सिद्धिएको बेला अब के गर्ने कसो गर्ने स्थिति, प्लस पसलमा अब बिक्री भइदिएन भने भोलि भाडा तिर्ने, उनीहरूको अब जुन लगानीहरू त्यो उठाउनु गाह्रो हुन्छ। हाम्रो चाहिँ अब लगाएको कुरोमा मेहनत थियो भने चाहिँ र हामीले जुन लगाएर काम गर्दैछौँ, जुन व्यवसायमा अब लागेको छौँ त्यो कुरोलाई चाहिँ अब हाम्रो आफ्नो लगाव चाहिँ लगाइयो भने र मेहनत गरियो भने त्यसमा घाटा छैन। अर्को कुरो आज अब एउटा के छ भने कुनै पनि महामारी आयो अथवा केही भइदियो त्यस्तो भने पनि हामी चाहिँ किनभने सञ्चय गरेर राखेका हुन्छ, धानहरू उत्पादन राखेका हुन्छ, मकैहरू राखेका हुन्छ। त्यसले गर्दाखेरि 5-6 महिनालाई कुनै त्यस्तो भन्दा पुरै ठ्याप्पै भयो भने नि हामी डराउनु पर्ने अवस्था चाहिँ हुँदैन, बाँच्न सकिन्छ।
जे भात खानाले मरिँदैन।
त्यस्तो छ कृषकमा चाहिँ त्यो छ आनन्द।
हुन्छ, अब तपाईँसँग धेरै कुराकानी गरियो होइन, तपाईँको पेसा व्यवसाय सम्बन्धी कुराहरू पनि गरियो।
हजुर हजुर
जस्तो अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसकेपछि धेरैजनालाई जिज्ञासा पनि हुन्छ क्या, जस्तो उहाँलाई कसरी भेट्ने होला अथवा केही बुझ्नुपर्दा कसरी बुझ्ने होला भन्ने हिसाबले तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर हजुर। मेरो सम्पर्क नम्बर चाहिँ 9810065814।
ट्याक्क फोन गर्दाखेरि ठ्याक्कै भेटियो।
ठ्याक्कै कमल कुमार तामाङलाई भेट्नु।
कमल, त्यहाँ फोन गरेर सोधेपछि कमल कुमार तामाङबाट के के सेवा पाइन्छ?
हजुर, के के सेवा भन्ने अब जब मैले जुन अनुभव गरेको कुरोहरू मैले सिकाउन सकेँ, प्लस अब मसँग उत्पादन हुने पाठापाठी बङ्गुरको, अब अर्को कुरो त छैन होइन।
हजुर। हजुर
अनि सँगसँगै अब यहाँनिर ड्रागनको पनि अब छ, बिरुवाहरू कसैलाई चाहियो भने त्यो पनि उपलब्ध हुनसक्छ।
हजुर,
अनि विशेष चाहिँ बङ्गुरको पाठापाठीहरू चाहिँ मसँग राम्रो राम्रो हुन्छ, पाइन्छ।
पाइन्छ।
र
पाठापाठी चाहिँ हेरी हेरी छानी छानी लानु पाइयो।
हजुर हजुर, छानी छानी लानु पाइयो। माउ पाल्छु भन्नेहरूलाई कस्तो खालको बच्चा चाहिँ पाल्दाखेरि राम्रो हुन्छ, भोलि गएर उत्पादन राम्रो दिन्छ, पाठापाठी राम्रो बनाउँछ, त्यो पनि सल्लाहसँग म आफूले छानेरै दिन्छु म चाहिँ।
जस्तो पाठापाठी अथवा समग्रमा माउ पाल्नको लागि हामीले माउ छनौट गर्दा चाहिँ, बच्चा छनौट गर्दा चाहिँ खास कसरी हेर्ने त्यसलाई?
हजुर, माउको लागि बच्चा छनौट गर्दा होइन, हजुर यो चाहिँ यस्तो छ।
हजुर हजुर।
अब सबैभन्दा फर्स्टमा हेर्ने भनेको चाहिँ हाम्रो जिउडालै हेर्ने हो, अनि खुट्टाहरू हेर्ने हो। खुट्टा एकदम सलक्क हुनु पऱ्यो।
ए खुट्टाहरू। हजुर
अनि यो ढाड र प्लस यो चाकको पाटा हुन्छ, यो चाहिँ एकदम फुकेको हुनु पऱ्यो।
हजुर। ए जस्तो यो ढाड पनि एकदम फुकेको चाहियो है।
हजुर हजुर। अनि यो जुन पाटा हुन्छ यहाँ पछाडि
यसलाई एकचोटि उता खेदाउँदा के गर्ला, टेर्ला?
उता जा, यो पाटा हुन्छ नि जुन, यो यस्तो चाहिँ फुकेको हुनु पऱ्यो।
हजुर हजुर। ए एकदम फुकेको। ए त्यो भयो भने चाहिँ एकदम उत्कृष्ट।
त्यो भएपछि उत्कृष्ट माउको लागि त्यो चाहिँ
जस यो छ नि, यसको डबल आङ के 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 भन्ने हुन्छ नि, यो त्यो पनि हो, त्यही हो है, त्यसरी बुझ्नु पर्यो।
हो, त्यही हो। त्यसरी बुझ्नु पऱ्यो। जस्तै सिङ्गल भने चाहिँ च्याप्टका चेपिएको हुन्छ, त्यसको चाहिँ पछि गएर पाठापाठी पनि त्यति राम्रो हुँदैन।
हजुर।
यो जब यो यसरी ढ्याप्प परेको छ, यो चाहिँ ठुलो जब पाटा छ त्यो भएपछि माउको लागि एकदमै राम्रो उत्कृष्ट।
हजुर, एकदम उपयुक्त।
हजुर,
ए अब यो ठ्याक्कै कहिले ब्याउँछ भन्नुभयो?
यो चाहिँ ठ्याक्कै अहिले यो 20-25को हो यो पनि वैशाखको।
वैशाख 20-25।
हजुर,
ए ल ठिक छ। अब यो ब्याएपछि तपाईँको पाठापाठी पनि एकचोटि हेरौँला होइन।
हुन्छ सर, हुन्छ।
अनि के छ हाम्रो चाहिँ नि अब कतिपय साथीभाइहरू नेपालमा केही गर्न सकिएन भनेर खालि विदेशतिर बसिरहने चलन पनि छ।
हजुर
तपाईँ पनि धेरै वर्ष विदेश बसेर आउनुभयो, एउटा पेसा व्यवसाय उहाँ जे गरे पनि अन्तिममा आएर स्वदेशी माटोलाई नै माया गर्नुपर्छ भनेर फर्केर यहीँ थाल्नु भएको छ।
हजुर हजुर
के भन्नुहुन्छ जस्तो अब हामीभन्दा जुनियर भाइ बहिनी अनि हामीभन्दा हाम्रै उमेरका साथीभाइहरू दिदीभाइ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, उहाँलाई कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
हजुर। उहाँहरूलाई अब म चाहिँ के भन्छु भने अब एक त नेपालको स्थिति अब जुन तरिकाको छ, लगानी गरेपछि त्यो कुरोहरूमा हामीसँग एउटा सबैभन्दा त मेहनत हुँदैन। मेहनत अब जुन कुरो हामीले अब लागि परेको छौँ त्यो कुरोमा एकदमै त्यही सम्बन्धी गाडी अब भाँसिएर उ गर्नुपर्ने हुन्छ। अब त्यो भएन भने अब हामी जसो लगानी गर्छौँ, कुनै पसल खोल्छौँ, त्यो पसल खोलेपछि हामीलाई त्यहाँनिर कस्तो खालको कस्टमरले कुन कुरो खोज्दैछ त्यो कुरोहरूको हामीले उ गरिएन भने त्यहाँबाट पनि सक्सेस हुन सकिँदैन। जस्तै अब कृषि गऱ्यो, कृषि गरेपछि हामीले कृषिमा के के कुरोहरूको ध्यान दिनुपर्ने त्यो कुरो भएन सक्सेस हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि विदेशमा बसिरहनुभन्दा पनि आएर त्यो कुरोहरूलाई चाहिँ एकदम मध्यनजर गरेर आएर काम गरियो भने विदेशमा अर्काको उसमा अन्डरमा बसेर अर्काको गाली खाएर बस्नुभन्दा चाहिँ यहाँ अलिकति रमाइलो छ। धेरै चाहिँ अब देखिँदैन, जस्तै उहाँ चाहिँ काम गर्यो अन्तिममा पैसा ठ्याप्प देखिन्छ, तर यहाँ त्यस्तो हुँदैन। अब सबै फ्यामिलीहरू, साथीभाइ, इष्टमित्र हरेकसँग अब जोडिएर थोरै कमाइन्छ, रमाइलो हुन्छ, आफ्नै संसार हुन्छ होइन। यहाँ कसैले के छैन
त्यहाँ पैसा छ, संसार छैन। यहाँ थोरै ठिक्क पैसा छ तर रमाइलो छ, संसार छ, आफ्नो संसार छ है।
यहाँ, र संसार छैन। हजुर, अब जहाँ हामी उहाँ करोडौँको अब जस्तै ठुलो बिजनेस होस्, तर उहाँबाट यहाँ आउँदाखेरि हामी जिरै हुन्छौँ, चिनजान हुँदैन, साथीभाइ हुँदैन। वहाँनिर अब ठुलो पैसा ल्याएर लगानी गरौँ भन्दाखेरि त्यसको भोलि कसरी त्यो लगानीलाई कसरी हामीले फेरि त्यो पोस्टमा जाने भन्ने कुरोहरूको ठुलो सङ्घर्ष गर्नुपर्ने स्थिति हुन्छ। तर यहीँनिर बसेर अब यहाँको अहिलेको हामी चाहिँ सानैबाट गर्दैछौँ भने भोलिको लागि कसरी हामी सक्सेस हुन्छौँ भन्ने कुरोहरू पनि अब ज्ञान हुन्छ, त्यो कुरोहरू सबै कुरो सिकिन्छ।
यही गरौँ, केही गरौँ।
हजुर, त्यसो गर्दै त्यसो हुँदाखेरि वहाँनिर जाउँ विदेश, तर विदेश गएर थोरै कमाएर फेरि आफ्नै ठाउँमा आएर लगानी गरेर काम गरौँ।
साह्रै मिठो कुरा गर्नुभयो।
हजुर,
अहिले घर परिवार सङ्ख्या कति हुनुहुन्छ?
4जना छौँ।
4जना हुनुहुन्छ,
मेरो बुवा पनि हुनुहुन्छ, गर्दा 5जना छौँ।
5जना हुनुहुन्छ है।
हजुर
जे होस्, पाँच थरे ठिटो इलामको चुलाचुली गाउँपालिकामा मजाले रमाएर बस्नु भएको छ।
हजुर, एकदमै होइन, त्यस छ मेरो संसार आफ्नो छ, त्यस्तो छैन, कसैसँग केही छैन। म कतै गएर उता गर्ने उता गर्ने त्यस्तो होयतमा पनि कुद्दिनँ। जे लगानी गरेको छु, अब पैसा लगानी छ, लगानी पसेपछि अब हामीले कसरी उठाउने भन्नेतिर मात्रै छु, कसो गर्दा हुन्छ भन्नेतिर मात्रै छु।
हजुर,
त्यो भएकोले गर्दाखेरि एकदमै आफ्नै पेसामा, आफ्नै उसमा व्यवसायमा एकदम व्यस्त छु अहिले सर।
हस्, समय दिनुभयो, धेरै धन्यवाद है हजुरलाई।
Thank you, धन्यवाद सर, thank you, नमस्ते।